नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। अमेरिकाले एकैसाथ 35 जना नेपालीलाई गर्यो निष्कासन, कारण यस्तो छ। चितवनमा मोटरसाइकल र स्कुटर ठोकिँदा एकजनाको मृत्यु, चिकित्सक सङ्घले भन्यो आइतबार ओपिडी सञ्चालन गर्न सकिँदैन। प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो भर्खरै पत्रकार सम्मेलनमा यस्तो घोषणा। स्रोत नखुलेको 8 लाख रुपियाँसहित 2 जना प्रहरीको फन्दामा। शिक्षा मन्त्रालयले भन्यो जेनजी घाइतेलाई निशुल्क एमबिबिएस पढाउने विषय नियम विपरीत छैन। र सप्तरीमा आगलागी हुँदा एक घर जलेर नष्ट। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवनमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 5 सापकोटा चोक स्थित सडकमा प्र 203 001 प 6810 नम्बरको मोटरसाइकल र प्र 303 01 प 1423 नम्बरको स्कुटर एक आपसमा ठोकिएको थियो। शनिबार दिउँसो भएको सो दुर्घटनामा परेर मोटरसाइकल चालक सोही महानगरपालिका 5 शान्ति चोक बस्ने 12 घर भएका 27 वर्षीय जय श्रीराम राईको मृत्यु भएको हो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। साथै दुर्घटनामा घाइते भएका स्कुटरमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै स्कुटर चालकलाई भने नियन्त्रणमा लिएको जानकारी गराउँदै थप अनुसन्धान अघि बढेको पनि प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिए। घिमिरेका अनुसार गत 7 अप्रिल चैत 24 मङ्गलबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना विद्यार्थी, भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पुरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। त्यस्तै दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि बहिरङ्ग ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएपछि नेपाल चिकित्सक सङ्घले गम्भीर ध्यान आकर्षण भएको बताउँदै सो निर्णयमा पुनर्विचार गर्न माग गरेका छन्। सरकारले शनिबार र आइतबार 2 दिन बिदा गर्ने व्यवस्था लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित नबनोस् भन्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले अस्पताललाई आइतबार पनि बहिरङ्ग सेवा सञ्चालन गर्न आग्रह गरेको थियो। अस्पतालले आफ्नो कार्यभार हेरी बहिरङ्ग सेवा सञ्चालन गर्न र सट्टा बिदा मिलाएर भए पनि सेवा प्रवाह गर्न मन्त्रालयले निर्देशन दिएको थियो। सो निर्देशन प्राप्त भएपछि सङ्घले एक विज्ञप्ति जारी गर्दै प्राप्त जनशक्ति अभाव र बढ्दो कार्यभारका कारण उक्त निर्देशन कार्यान्वयन गर्न कठिनाई हुने भएकाले आइतबार बहिरङ्ग सेवा सञ्चालन गर्न सम्भव नभएको जनाएको हो। चिकित्सक तथा स्वास्थ्यकर्मीले 9-5 बाहेक अनकल राउन्ड तथा आकस्मिक लगायत 24 घण्टा सेवा प्रदान गरिरहेको अवस्थामा उक्त समय गणना नहुनु अन्यायपूर्ण रहेको सङ्घले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि छेडखानी गरेर जनताका अधिकार खोस्ने काम भए सडक र सदनबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी सम्पर्क समन्वय प्रवेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मक नै ढङ्गले हेर्छौँ, प्रचण्डले भने। तर संविधानमाथि छेडखानी हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोस्ने जस्ता गतिविधि हुन थाले भने हामी त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। यो कुरा आफूले सुरुदेखि नै स्पष्टसँग भन्दै आएको पनि उनले बताएका छन्। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ। हामीले सतर्क हुन भनिराखेका छौँ। जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्, उनले भने। यसो भन्दा आफू संविधानको जायज संशोधनको पक्षमा रहेको पनि प्रचण्डले बताएका छन्। उनले भने, संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुनु पर्यो, जनतालाई अधिकार थप्नको लागि हुनु पर्यो, खोस्नलाई होइन। संविधान संशोधन गर्दा सङ्घीयतालाई अझ बलियो बनाउन हुनुपर्ने उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, ब्रह्मपुरी गाउँपालिका 4मा स्रोत नखुलेको 8 लाख रुपियाँसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा चन्द्रनगर गाउँपालिका 4का 23 वर्षीय कृष्ण कुमार पासवान र चन्द्रनगर गाउँपालिका 1का 41 वर्षीय शिवनारायण महतो रहेका छन्। उनीहरूलाई स्रोत नखुलेको नगद 8 लाख रुपियाँसहित शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरीले भारतबाट भेल्ही चोकतर्फ जाँदै गरेको म प्र 03 037 प 7450 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।